नेपालभित्रको सानो नेपाल झोलुङ्गे पुलको जिल्ला भनेर चिनिने बागलुङ जिल्लाको पश्चिम क्षेत्रमा अवस्थित बडिगाड गाउँपालिका बागलुङ जिल्लाकै ठूलो गाउँपालिका हो। यो गाउँपालिका समुद्र सतहबाट जिल्लाकै सबैभन्दा होचो भाग फर्बाङ जोबान 650 मिटरदेखि रणसिंहको तिनचुले 3420 मिटरको उचाइसम्म फैलिएको छ। नेपालको सङ्घीयता र नयाँ शासकीय स्वरूप अनुसार स्थानीय तह लागू हुँदा बागलुङ जिल्लामा साबिकका दगातुङ डाँडा, सिसाखानी, जलजला, ग्वालीचौर, भिमगिठे, रणसिंह टल्ली र दर्लिङ गाउँ विकास समितिहरूलाई समेटेर बडिगाड गाउँपालिकाको निर्माण भएको हो। यस गाउँपालिकाको कुल जनसङ्ख्या 28,839 रहेको छ। यसको कुल क्षेत्रफल 178.68 वर्ग किलोमिटर रहेको छ। गाउँपालिकाको केन्द्र साबिकको ग्वालीचौर गाउँ विकास समितिको खारा बजारमा पर्दछ। 10वटा वडामा विभाजन गरिएको गाउँपालिकाको सिमाना पूर्वमा गलकोट नगरपालिका, पश्चिममा निसीखोला गाउँपालिका, प्युठान र गुल्मी जिल्ला, उत्तरमा ढोरपाटन नगरपालिका र ताराखोला गाउँपालिका तथा दक्षिणमा गुल्मी जिल्लासम्म फैलिएको छ। सङ्घीयताले परिकल्पना गरे बमोजिम बनेको बडिगाड गाउँपालिका स्थानीय तहको संरचनासँगै बिस्तारै विकासको लयमा अगाडि बढ्दैछ। मध्य पहाडी पुष्पलाल लोकमार्गसँग जोडिएको बडिगाड गाउँपालिकाका क्षेत्रमा बिस्तारै सहरीकरण हुँदै गइरहेको अवस्थामा